कपाल काट्न हिँड्दैछु कि साथी हो। अब के गर्ने यार, कपाल काट्न यस्तो लोभ लाग्छ भनेको कपाल काट्न लोभ भन्दा पनि पैसाको लोभ लाग्छ कि। जहिले पनि खर्च गर्ने बेला घरतिरको सम्झिन्छु कि है। अब थोरै भयो भने पैसा बचाउनु पर्छ। अब त्यही पैसाको कारणले आज घर परिवारदेखि टाढा आइएछ, परिवारलाई छोडेर अर्काको ठाउँमा अरूसँग अन्जान व्यक्तिसँग रमाउन आइपुगेको छ। त्यो भएर पनि होला सायद। अब सानैदेखि अलिकति दुःख पाएको, पैसाको अभाव महसुस गरेको व्यक्ति हुँ म। त्यो भएर पनि होला एकदमै मलाई चाहिँ कस्तो लोभ लाग्छ खर्च गर्नलाई। त्यही भन्न चाहन्छु, सबैले अब पैसालाई चिन्नुपर्छ, पैसा के हो पैसालाई जान्नुपर्छ है। पैसा भन्ने चिज यति पावरशाली, यति शक्तिशाली बनेको छ पैसा अहिले। त्यो भएर अब पैसाको कारणले नै कपाल काट्न लोभ लाग्छ। नेपालको हिसाब गर्ने पनि सरदार, त्यस्तै हो, 700-800 रुपियाँ भेटाउँछ कि एकचोटि कपाल काटेको। र मेरो कपाल फेरि अब हप्तामा एकचोटि कपाल काट्ने हुन्छ। अब त्यो कारणले गर्दा पनि एकदमै लोभ लाग्छ कि। अब 700-800 रुपियाँ गर्दाखेरि अब त हप्तामा चारवटा हुन्छ, हप्ता चारवटामा कम्तीमा पनि मैले 3चोटि त कपाल काट्छु, काट्नुपर्छ है। तिनचोटिसम्म, तिनचोटि कपाल काट्ने बेला, सात या 2100 त नेपाली मेरो कपाल काट्नु खर्च हुन्छ कि। यस्तै हो साथी हो। अब परदेशमा अब पैसा मात्रै भनेर पनि नहुने, अब आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नु पऱ्यो, आफू पनि अलि बन्नु पऱ्यो। अब के गर्नु, यस्तै छ है। यो कसले बनायो यो पैसालाई एकदमै सबैभन्दा ठुलो के शक्तिशाली पैसा बनाउने गुरु। यो मान्छेलाई त के भन्नु, मैले चिनेको भए, नजिक भएको भए समातेर मैले रोइ टुप्पी समातेर मैले एकदमै पुरस्कार दिन्थेँ क्या।